साथी सफ्टवेयरको अर्को क्लासमा यहाँलाई स्वागत छ। हामीले अघिल्लो क्लासमा स्टुडेन्ट बिलिङ सम्बन्धी कामहरू गरेका थियौँ र त्यसको सम्भाव्य रिपोर्टहरू हेरेका थियौँ। जब हामीले स्टुडेन्ट बिलिङ मेन्टेन गर्छौँ त्यसको टोटल रिपोर्ट चाहिँ अकाउन्टिङमा परेको हुन्छ, अथवा हामीले विद्यार्थीबाट पैसा लियौँ भने त्यसको प्रफिट एन्ड लस अकाउन्टमा अथवा इन्कम एक्सपेन्सेसमा त्यसको रिपोर्ट इफेक्ट भएको हुन्छ, अथवा फाइनेन्सियल स्टेटमेन्टमा त्यसको इफेक्ट भइरहेको हुन्छ। त्यो कसरी भएको हुन्छ त्यसलाई म हेर्दैछु, देखाउँदैछु। जब कुनै पनि विद्यार्थीले पेमेन्ट गर्छन् भने हामीले यहाँनिर अकाउन्ट रिपोर्टमा गयौँ भने यसमा इन्कम एन्ड एक्सपेन्सेसमा जाउँ त, यहाँ हेर्नुहोस् त, यो कुराहरू हामी हेर्न पाउँछौँ। यहाँ के छ, पर्चेज अथवा डाइरेक्ट एक्सपेन्सेस, सेल्स अथवा डाइरेक्ट इन्कम छैन। यो डाइरेक्ट इन्डाइरेक्ट एक्सपेन्सेसमा डिस्काउन्ट छ र इन्डाइरेक्ट इन्कममा स्टुडेन्ट फी भन्ने छ। 17,300 रुपियाँ हामीले के त विद्यार्थीको फी बापत प्राप्त गऱ्यौँ र डिस्काउन्ट बापत 1,500 रुपियाँ हामीले के त छुट दियौँ भने। त्यस्तै गरी ब्यालेन्स सिट हामी हेर्न सक्छौँ। त्यस्तै गरी यसमा ट्रायल ब्यालेन्स पनि हामी हेर्न सक्दछौँ। त्यसलाई एक्सलमा हामी एक्सपोर्ट गर्न पनि सक्छौँ। यी सबै डिटेल हामी फाइनेन्सियल स्टेटमेन्टबाट हेर्न सक्छौँ। लेजर हेर्न सक्छौँ, पार्टिकुलर क्यासको लेजर अकाउन्टको कुन कुन शीर्षकबाट कुन कुन डेटमा कति आएको रहेछ भन्ने कुराहरू। स्टुडेन्ट फीमा पनि हामीले हेर्न सक्छौँ कुन कुन शीर्षकहरूबाट आएको रहेछ। यसरी हामी अकाउन्ट सम्बन्धी इफेक्टहरू हामी हेर्न सक्दछौँ। त्यस्तै गरी स्कुलमा विभिन्न खालका आय व्यय हुन्छन्, खर्च अथवा आम्दानी। एउटा त मुख्य स्रोत भनेको, मेन सोर्स भनेको स्टुडेन्ट इन्कम हो, साथै अन्य पनि हुनसक्छ, त्यस्तै गरी अन्य खर्चहरू पनि हुनसक्छ। यो साथी सफ्टवेयरमा टिचरको आम्दानी, टिचरको पेमेन्ट सम्बन्धी चाहिँ हामीले छुट्टै टिचर इन्ट्रीमा राखेका छौँ। त्यसले गर्दा यो टिचर अकाउन्टमै, टिचर ट्रान्जेक्सनमै हेर्नु होला। अहिले हामीले स्कुल अकाउन्टमा अन्य कुराहरू हामी हेर्दैछौँ। जस्तो यो ट्रान्जेक्सनमा जान्छु म, यहाँ प्लस गरेँ। यसमा के छ भने जस्तो जब कुनै पनि विद्यार्थीले पे गर्छन् भने त्यो रिसिप्ट हो, त्यसको अटोमेटिकली रिसिप्ट भाउचर बन्छ। विद्यार्थीले पे गर्ने बित्तिकै रिसिप्ट भाउचर बन्छ। यसमा म राइट क्लिक गरेर भ्यू गरेर हेरेँ भने के हुन्छ, यसको रिसिप्ट भाउचर यसमा बनेको हुन्छ। कति पैसा पाइयो, कति डिस्काउन्ट भयो र के शीर्षक बापत पाइयो। स्टुडेन्ट फी बापत टोटल 8,950, जसमा छुट दियौँ यति, क्यास पायौँ यति। यसमा डेबिट यति भयो र क्रेडिट यति भयो। कारोबार डेबिट र क्रेडिटको क्लियरसँगले कारोबार यसले देखाइदिन्छ। भनेपछि के हुन्छ, प्रत्येक डेबिट बराबर अकाउन्टिङ डबल इन्ट्री सिस्टम अनुसार प्रत्येक डेबिट बराबर के हुनुपर्छ, क्रेडिट हुनुपर्छ। यहाँ 8,950 र 8,950 प्रष्टसँगले देखाएको छ। भनेपछि यो अकाउन्टिङ सिस्टम पूर्ण रूपमा इम्प्लिमेन्ट भएको छ। जति रिसिभ गर्छौँ त्यसको पूर्ण रूपमा के त अकाउन्टिङ इम्प्लिमेन्ट भएको देखाएको छ। हेर्नुहोस् त, यो कुराहरू प्रष्टसँगले हामीले के गर्न सक्छौँ, हेर्न सक्दछौँ। यो रिसिभ भयो। मानौँ अब कसैलाई हामीले पेमेन्ट गऱ्यौँ, जस्तो स्कुलबाट फ्युल बापत खर्च हुन्छ। मानौँ आजको दिनमा फ्युल बापत खर्च भयो, पेमेन्ट भाउचरमा जान्छु, यहाँ क्लिक गर्दा पनि भयो, यहाँ बसेर इन्टर गर्दा पनि भयो, यहाँ पी गर्दा पनि भयो। यसलाई म इन्टर गरेँ। अब इन्टर गरेपछि भरपाई नम्बर कुनै म दिन्छु। अब यहाँ के गर्छु भन्दाखेरि रिसिप्ट केमा भयो त, के अरे पेमेन्ट केबाट भयो, नगद पनि दिन सक्छौँ, चेक पनि दिन सक्छौँ। अब नगद दियौँ भने नगद दिने, चेक दियौँ भने यहाँ के गर्नु पर्यो, यहाँ क्लिक गरेर बैङ्क खाता खोल्नु पर्यो। जस्तो यहाँ ज्योति विकास बैङ्क भन्छु, त्यसलाई शीर्षक के अन्तर्गत राख्नुपर्छ, बैङ्क अन्तर्गत राख्नुपर्छ। यसलाई मैले सेभ गरिदिएँ। ल मानौँ ज्योति विकास बैङ्कमा अहिले करेन्ट ब्यालेन्स त छैन, वास्तवमा बिना ब्यालेन्सै हामीले पे गर्न मिल्दैन, तैपनि हामीले मेन्टेन गर्न चाहिँ सक्छौँ। यो चाहिँ पेमेन्टबाट गर्ने, बैङ्कबाट गऱ्यौँ भनेर। अब मैले बैङ्कबाट पेमेन्ट गर्नुभन्दा पहिला बैङ्कमा अलिकति क्यास ट्रान्सफर गरौँ। बैङ्क ट्रान्सफर गर्नको लागि कन्ट्रा भाउचर गर्नुपर्छ। कन्ट्रा भाउचर भनेको चाहिँ यस्तो भाउचर जसमा चाहिँ बैङ्कमा डिपोजिट र बैङ्कबाट विथड्र गर्नु पऱ्यो भने हामी कन्ट्रा भाउचर प्रयोग गर्छौँ। जस्तो के गरौँ भन्दाखेरि जस्तो म ट्रान्सफर टु बैङ्कमा कति रकम ट्रान्सफर गर्ने हामीसँग अहिले भन्दाखेरि मानौँ 5000 ट्रान्सफर गरौँ। यसलाई एड गर्छु। ट्रान्सफर फ्रम केबाट? क्यासबाट। क्यासमा हाम्रो 15,000 छ, 5000 ट्रान्सफर गर्दा त्यसमा नि बाँकी बस्छ। क्यास डिपोजिटेड इन्टु ब्याङ्क। ल अब BANK, यसलाई मैले सेभ गरिदिएँ। सेभ भयो। अब त्यो सेभ भयो भने तपाईँले के हेर्नुपर्छ, अबको क्यासमा 10,000 समथिङ हुन्छ, ब्याङ्कमा कति हुन्छ? 5000 हुन्छ। त्यसको कहाँ रिपोर्ट हेर्ने त भन्दाखेरि यो अकाउन्टिङ रिपोर्टमा गएर यो ब्यालेन्स सिटमा गएर हेऱ्यौँ भने यसको डिटेल यसमा हेरौँ। क्यास कति छ? 10,750, ब्याङ्कमा कति छ? 5000 रुपियाँ छ हो। यसको इन्डिभिजुअल लेजरमा गएर हेर्न नि सकिन्छ। लेजरमा गएर यो ज्योति विकास ब्याङ्कमा अहिले कति छ? Closing balance, closing opening balance, closing balance हेर्नुपर्छ, 5000 छ हैन। अब म के चाहन्छु, क्यासमा कति छ? क्यासमा कति छ भन्दाखेरि क्यासमा 10,750 क्लोजिङ ब्यालेन्स छ। यसलाई मैले क्लोज गरेँ। अब म पेमेन्ट गर्न चाहन्छु। पेमेन्ट बाई भरपाई नम्बर, ल पेमेन्ट बाई के त? ज्योति विकास ब्याङ्क 5000 छ। नगद के त? नगद चाहिँ सरी, नगद चाहिँ कति छ? 7 10,000 छ। ज्योति विकास ब्याङ्क गर्छु। कति त? ज्योति विकास ब्याङ्कको मैले 5000, ज्योति विकासबाट म फ्युलको लागि 3200 म पेमेन्ट गराउन चाहन्छु। त्यो चेक मैले काटिदिएँ। अब काटिदिएपछि अब के को बापत त भन्दाखेरि फ्युल एक्सपेन्सेस, यहाँ टपिक छैन, यहाँ क्रिएट गरौँ। कुन फ्युलको पम्प, जस्तो यहाँ बाबा फ्युल पम्प। अब यहाँ हामीले दुईटा फ्युल पम्प युज गर्न सक्छौँ, त्यही भएर मैले बाबा अथवा एबिसी भन्ने दुईटा फ्युल पम्प। अब यसलाई केमा राख्ने त भन्दाखेरि इन्डाइरेक्ट एक्सपेन्सेस ग्रुपमा, खर्च हो नि त हाम्रो यो। ल यो भयो। अब फ्युल एक्सपेन्सेस, गाडी नम्बर यति यति यति, लगेको कसले भन्दाखेरि गणेशले, गणेश दाईले लगाए। यसलाई मैले के त सेभ गरिदिएँ। अब भाउचर प्रिन्ट गर्ने भन्छ, यस गरिदिनुपर्छ। यो भाउचर उसले के गर्छ? प्रिन्ट गर्छ। अब यहाँनिर अहिले यसले भाउचर क्लियरसँगले बनाउँछ, तर यहाँ भाउचर तपाईँले प्रष्टसँगले देख्नु भने यो चाहिँ के भयो भन्नुहुन्छ भने यो डकुमेन्टमा, यो कम्प्युटरमा चाहिँ प्रिन्टर इन्स्टल नभएको कारणले गर्दा म यसलाई प्रिन्टर इन्स्टल गर्छु भने फेरि अहिले तत्कालै कन्ट्रोल प्यानलमा गएँ अहिले, किनभने हामीलाई चाहिन सक्छ। तपाईँको कम्प्युटरमा त यस्तो समस्या आउँदैन किनभने प्रिन्टर अलरेडी इन्स्टल हुन्छ नै। अब यहाँ डिभाइसेस एन्ड प्रिन्टर भन्ने खोज्नुपर्छ, यहाँ कहाँ छ devices and printers, devices D type गर्नुहोस्, डिभाइसेस एन्ड प्रिन्टर्स यहाँ छ। अब यहाँ कुनै एउटा प्रिन्टर, अहिले कुनै प्रिन्टर छैन, म एड गर्छु यहाँ एड प्रिन्टर। अब यहाँ गरौँ, अब एकछिन वेट गरौँ। मैले यसमा प्रिन्टर इन्स्टल गरेँ, त्यही भएर यहाँ के त यसरी प्रष्टसँगले देखियो भाउचर। हेर्नुहोस् त, अब यति रुपियाँ, अमाउन्ट यति, डेट यति, मोड अफ पेमेन्ट क्यास अथवा ब्याङ्क, ज्योति विकास ब्याङ्क त्योबाट पेमेन्ट यति, यी सबै कुराहरू हामीले के त यो यसलाई प्रिन्ट गर्न सक्छौँ। भनेपछि हामीले यसरी पेमेन्ट गऱ्यौँ, कुनै अर्को शीर्षकमा पेमेन्ट गर्न सक्छौँ। अब जति पनि खर्च हामी रिसिभ पनि गर्न सक्छौँ, कसैबाट प्राप्त गर्न सक्छौँ रिसिप्ट, कुनै रकम प्राप्त गर्न सक्छौँ कुनै शीर्षकमा, होइन? अथवा कर्मचारीलाई तलब दिन सक्छौँ, जस्तो पेमेन्ट स्टाफ स्यालेरी भनेर पेमेन्ट, जस्तो यहाँ मैले पेमेन्ट स्टाफ स्यालेरी गर्न सक्छु, क्यासै गर्न सक्छु, 6000 गर्न सक्छु, एड गरिदिएँ। कसलाई भन्दाखेरि स्टाफ स्यालेरी भनौँ ल, यो शीर्षक भनेको स्टाफ स्यालेरी। यो वास्तवमा स्टाफ स्यालेरी भनेको चाहिँ हामीले उतापट्टि गर्छौँ, Salary pay to Deepak sir, ल यो गर्न सक्छौँ। यसलाई मैले क्लोज गरिदिएँ। तर यसरी पनि गर्न सक्छौँ। अहिले एउटा नमुनाको लागि मैले यो देखाएँ। अब के भयो भने अब यहाँ हेर्नुहोस् त, यसमा जान्छु म। अब यो क्यास अथवा ब्याङ्कमा जाउँ त, हेर्नुहोस् त, यसले प्रष्टसँगले भनिदिन्छ। हेर्नुहोस् त, प्रष्टसँगले यसले देखाइदिन्छ। यसमा मैले एक्सलमा पठाइदिएँ। अब हेर्नुहोस् यहाँ प्रष्ट बुझिन्छ। अब के त इन्कम र एक्सपेन्सेस क्यास अथवा ब्याङ्कको 4550 रुपियाँ ब्यालेन्स छ। 8000 आम्दानी भयो हैन, 8350 आम्दानी भयो, जसमध्ये के त यो चाहिँ यो बाबा फ्युलबाट हाम्रो यति यति खर्च भयो भनेपछि र स्यालेरीबाट यति खर्च भयो भनेपछि 3800 खर्च भयो, बाँकी बसेको यति बस्यो भनेर आजको दिनमा उसले के देखाइदिन्छ, रिपोर्ट देखाइदिन्छ। यो चाहिँ मिति विभिन्न फरकमा मितिमा यसले प्रष्टसँगले देखाइदिन्छ। यसलाई मैले प्रिन्ट भ्यू गरौँ, यसरी चट्टसँगले यसको रिपोर्ट बन्छ। अब यो त भयो हाम्रो के हो त रिपोर्ट। यसलाई मैले क्लोज गरिदिएँ। अब त्यस्तै गरी यो स्टुडेन्ट बुक त हामीले अगाडि नै हामीले हेरिसकेका छौँ। अब यो चाहिँ जस्तो डिटेल चाहियो, यो चाहिँ समरी भयो होइन, माने एउटै शीर्षकको छ भने त्यसलाई जोडिदिन्छ। यसलाई डिटेल गरेपछि के त यो जस्तै स्टुडेन्ट यसले एउटै व्यक्ति छ भने के त एउटै व्यक्ति छ भने एक ठाउँ राखिदिन्छ उसले, अथवा एउटै टपिक छ भने मानौँ फ्युल चाहिँ मानौँ बाबा फ्युल पम्पबाट चाहिँ 5जनाले लगेका छन् भने त्यो दिन एउटै नाममा चाहिँ एउटै टपिक्समा उसले एड गरिदिन्छ। तर डिटेल गरेपछि के त फरक फरक रकम पनि यसले एड गरिदिन्छ। अथवा यो अल भनेको ब्याङ्क क्यास दुवै, यो चाहिँ क्यास मात्रै 600, यो चाहिँ ब्याङ्क मात्रै देखायो। हेर्नुहोस् त, क्यास अथवा ब्याङ्क दुवै, यी सबै यसरी हामी कारोबार देखाउन सक्दछौँ। त्यस्तै गरी अब हेर्नुहोस् त, यसलाई मैले अब मिनिमाइज गरेँ। यसलाई एकपल्ट यहाँ हेर्नुहोस् त, जस्तो यहाँ जाउँ, यसमा राइट क्लिक गरेर हेऱ्यौँ भने, राइट क्लिक गरेर हेऱ्यौँ भने यसमा के त ग्रेटर देन 5000, 5000 भन्दा माथिका सबै व्यक्तिहरूको निकाल्न पर्यो भने, त्यस्तै गरी 10,000 भन्दा माथिको रकमको सबै हेर्न पर्यो भने, त्यस्तै गरी लेस देन 0 यसरी यो अथवा यो एउटा क्लासको मात्रै, यसरी हामी के गर्न सक्छौँ, इन्डिभिजुअली रिपोर्टहरू हामी यसरी सेभ हेर्न सक्दछौँ यो फिल्टर गरेर। यो चाहिँ अहिले हाम्रो नर्सरीको मात्रै छ, नर्सरीको मात्रै देखिने भयो। 2000 भन्दा सानो छैन, 5000 भन्दा सानो छैन, 10,000 भन्दा सानो छैन, 20,000 भन्दा सानो सबै छ। ल, यो त भयो हाम्रो यो रिपोर्ट। त्यस्तै गरी अर्को यहाँनिर हेर्नुहोस् त, ड्यु ब्यालेन्स भनेको छ। ड्यु ब्यालेन्स भनेको चाहिँ कस्तो हो भन्नुहुन्छ भने आजसम्म हामीले उठाउनु पर्ने पैसा कति छ त भनेर हेर्न पर्यो भने हामी के गर्छौँ, ड्यु ब्यालेन्स गर्छौँ। अल स्कुल छ, यसलाई यसरी सो गरिदिनुहोस्। सबै स्कुल अहिले हामीले एउटा मात्रै स्कुल राखेका छौँ, त्यही भएर अरू आएको छैन। अब मलाई नर्सरीको मात्रै सो गरेर गऱ्यो भने नर्सरीको मात्रै आउँछ। हेर्नुहोस् त, टोटल उठाउनु पर्ने पैसा 63,900 टोटल ग्रान्ड टोटल भयो। नर्सरीको रोजको छैन, नर्सरीको ट्युलिपको यति छ। अब नर्सरीको सीको चाहिँ छैन। यसरी यो क्लासको चाहिँ देखाउने भयो यसरी। यसलाई हामीले के त एक्सपोर्ट गरिदियौँ भने, अथवा हामीलाई के त 1 स्टार मात्रै चाहियो, 2 स्टार मात्रै चाहियो, 3 स्टार मात्रै चाहियो ग्रेटर देन भनेर यो पनि हामी गर्न सक्छौँ। जस्तो मैले 10,000 भन्दा माथि, 10,000 मात्रै माथि आउँछ होइन, योभन्दा ठुलो चाहियो, सानो चाहियो, यसमा त छैन होइन, 0 भन्दा 2000 भन्दा सानोको त छैन। यसरी हामी के त 1 स्टार, 2 स्टार, 3 स्टार अथवा लेस देन 0 ओन्ली क्लास मात्रै यसरी गराउन पनि सक्दछौँ। यो यसको त यो चाहिँ ग्रान्ड टोटल भयो। नर्सरीको मात्रै टोटल कति, यसको मात्रै टोटल कति भनेर हामी हेर्न सक्छौँ। त्यसलाई एक्सलमा एक्सपोर्ट गर्न सक्छौँ। यो हाम्रो के हो त समरी रिपोर्ट भयो प्रत्येक विद्यार्थीको। अब डिटेल रिपोर्ट पनि हामी हेर्न सक्दछौँ। यसको चाहिँ हेर्नुहोस् त एडभान्स रिपोर्ट भनेको छ। यहाँ जाउँ, यहाँ गइसकेपछि चाहिँ टपिक्स वाइज रूपमा उठाउन पर्ने पैसा बाँकी छ, तर टपिक्स वाइज रूपमा हेर्नुहोस् त, सिङ्गल मन्थ होइन, अल मन्थ्सको अल क्लासेसको जम्मा 63,900 रुपियाँ उठाउनु पर्ने छ, जसमध्ये इयरली फी 4500 बाँकी छ, भेहिकल फी 4000 बाँकी छ, प्रिभियस ड्यु 2500 बाँकी छ, अदर फी छैन, मन्थली फी 2100 बाँकी छ, 21,000 बाँकी छ, इक्जाम फी 1400 बाँकी छ, एडमिसन फी 8000 बाँकी छ। यसरी के त टपिक्स वाइज रूपमा पनि इन्डिभिजुअल टपिक्सहरूको यसरी फरक फरक हेर्न सकिन्छ। यो चाहिँ पूर्ण एनालाइसिस गर्न सकिन्छ। यो चाहिँ के भयो भन्नुहुन्छ भने यो चाहिँ टपिक्स वाइज भयो, स्टुडेन्ट वाइज पनि हामी के गर्न सक्छौँ हेराउन सक्दछौँ। यसरी विद्यार्थी वाइज रूपमा पनि जुन चाहिँ हामीले अर्को यो यता ड्यु ब्यालेन्समा हेरे यसरी नै हेराउन सकिन्छ। अब एउटा महिना एउटा मात्रै महिनाको हेराउन सकियो होइन, क्लास वाइज हेराउन नै सकियो, यसरी क्लास फरक फरक क्लास वाइज रूपमा, मन्थ वाइज हेराउन नै सकियो, यसरी हामी के गर्न सक्छौँ, विद्यार्थीहरूको रिपोर्टहरू एनालाइसिस गरेर देखाउन सक्छौँ। कुन महिनाको भन्ने कुरा हुन्छ, साउन, भदौ, असोज हैन, यो सबै कुराहरू यसमा छ। ल, आशा छ यो कुराहरू यहाँले बुझ्नुभयो होला। अब मानौँ हामीले बिल त बनायौँ, कुनै बेला हामीले बिल क्यान्सल गर्नुपर्ने हुन्छ। त्यस्तो अवस्थामा स्टुडेन्ट डेबुकमा गएर यसमा कुनै पनि विद्यार्थीहरूको बिल चाहिँ क्यान्सल गर्न सक्छौँ। क्यान्सल गरिदिने हो भने के त क्यान्सल गरिदिन सकिन्छ। तर यहाँनिर कुनै बेला के हुन्छ, बिल कति नम्बर हो थाहा हुँदैन। यहाँ स्पेसली यो रिसिप्ट नम्बरको आधारमा ठुलोलाई माथि त्यसपछि सानो सानो गर्दै आछ। त्यस्तो अवस्थामा तपाईँले सो अल गर्नु भने सबै काटिएका बिलहरू पनि देखाउँछ हैन। अथवा तपाईँले स्टुडेन्ट आइडी थाहा छ भने आइडी, नेम छ भने नेम थाहा आधारमा यहाँ चाहिँ विद्यार्थीको नाम टाइप गरेर, जस्तो यहाँनिर दीपक छैन नि, दीपक होइन छैन, त्यो गरेर पनि तपाईँले के गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। स्टुडेन्ट आइडी हो भने चाहिँ स्टुडेन्ट आइडी चाहिँ पुरै टाइप गरेर, जस्तो यहाँ त्यो स्टुडेन्ट आइडी टाइप गरेर पनि हामी हेर्न सक्दछौँ। भनेपछि यो के भयो त, रिपोर्ट भयो। आशा छ यो यहाँले पनि बुझ्नुभयो। अब विद्यार्थी हामीले क्यान्सल गर्नु पर्यो बिल, यसलाई म राइट क्लिक गर्छु, क्यान्सल गर्छु, कसको यस गरिदिन्छु। अब क्यान्सल गर्नको लागि के त इरर भयो भने मैले एउटा क्यान्सलको कारण गरिदिएँ, ओके गरिदिएँ, क्यान्सल भयो। अब यो क्यान्सल भइसकेपछि के हुन्छ, यो क्यान्सल बिल चाहिँ क्यान्सल बिलमा गएर बस्दछ यसरी। यो चाहिँ यसलाई फेरि मेट्न सकिँदैन, किनभने कुनै अकाउन्टेन्टले धेरै बिल उसले के गर्न सक्छ, क्यान्सल गर्न सक्छ। अब क्यान्सल गर्यो भने के त उसले यताउति गर्न पनि नसकोस् भन्नको लागि यो क्यान्सल जति पनि उसले क्यान्सल गरेको कुराहरू क्यान्सलमा गएर बस्छ। भोलि एडमिनले कसै गरी पनि यताउति गर्न त्यो रिपोर्टहरू टोटल्ली हेर्न पाउँछ। त्यसैले गर्दा जति पनि क्यान्सल गरेका कुराहरू यसको रिपोर्ट चाहिँ गएर इन्टरनली मेकानिजम बसेको हुन्छ र यसलाई हामी मेट्न सक्दैनौँ, यसलाई कसैले पनि मेट्न सक्दैन। यो इरेजिबल होइन, यो चाहिँ फिक्स नै हो। ल, त्यस्तै गरी कुनै बेला के हुन्छ भने हामीले एप्रुभ गऱ्यौँ होइन, जस्तो यहाँ एफआर गरेर कुनै बच्चाको मैले अब एप्रुभ गरिसकेँ, सबै महिनाको एप्रुभ गरिसकेँ, कहिले महिनाको कार्तिकसम्मको गरिसकेँ। अब कुनै बेला के हुन्छ भने ओहो कोचिङ फीमा चाहिँ 8,000 रुपियाँ हाल्नुपर्ने रहेछ, बिर्सिहाल्यो भन्नु पर्यो, कोचिङ फीमा 8,000 रुपियाँ राख्नु पर्यो, के गर्नु भन्ने जस्तो लाग्छ। अब के त कोचिङ फीमा 8,000 राख्नु पर्यो भने दुईजना विद्यार्थीको राख्नु पर्यो भने के गरिदिने त, कोचिङ फी भन्ने अब यसमा F9 गर्ने, F9 गर्ने। अब यहाँ कुन विद्यार्थीको यो 1003 को यसको अब के गर्ने भन्दाखेरि कोचिङ फी कति गर्ने त भन्दाखेरि 4,000 गर्ने, 3 को है फेरि। अब यसलाई सेभ गरौँ, अब F9 103। अब यहाँ के हुन्छ, कोचिङ फी 4,000 आयो नि त। ओहो, 3,000 गर्नुपर्ने 4,000 गरेछु, अब के गर्ने भन्ने हुन्छ। त्यो पनि समस्या पर्नु पर्दैन। F9 गरौँ, 1003 को कोचिङ फी हो। अब यहाँ गर्नुपर्ने 4,000मा 3,000 गर्नुपर्ने 1,000 माइनस 1,000 गरिदिउँ न, उसले के गरिदिन्छ, त्यसलाई मिलाइदिन्छ उसले। FR गरौँ, ल अब के त कोचिङ फी 3,000 आएर बस्छ। यसरी हामी के त यसलाई जुन हामीले सेट गरेको कुराहरूलाई तलमाथि मिलाउन पनि एडजस्ट गर्न पनि सक्दछौँ। अब कुनै यो बच्चा छन् ल, अब अभिभावक आउनुभयो, अब उहाँ आइसकेपछि बेबिकाको प्यारेन्ट्स आउनुभयो, सर मेरो पैसा कति छ भन्नुभयो, 13,000 कार्तिकसम्मको। होइन सर मेरो सबै चैत्रसम्मकै म तिर्न चाहन्छु, म सबै तिर्छु भन्नुभयो। सबै तिर्छु भन्ने मान्छेलाई त हामीले लिनु पर्यो हेर्नुहोस् भने के त अब यसलाई एप्रुभ त गरेको छैन, अब यहीँ बसेर एप्रुभ गर्न सकिन्छ। अब एप्रुभ अल, यहाँ एप्रुभ गर्नु पर्दैन, एप्रुभ अल मन्थ्स गरिदिउँ, एप्रुभ अल, ओके। अब हेर्नुहोस् त यहाँ सबै महिनाको एप्रुभ हो। तपाईँले तिर्नुपर्ने पैसा कति रहेछ भन्दाखेरि यसको सबैको बराबरी आएछ, सायद फीहरू केही थियो होला, म अर्कोको गर्छु। हेर्नुहोस् त 104 को गर्छु। अब यसको के त कपिलको अभिभावक आउनुभयो र म सबै पैसा तिर्न चाहन्छु भन्नुभयो। अहिले त 10,350 रहेछ, सबै तिर्न चाहन्छु भन्नुभयो भने हामीले के गर्छौँ, ल ठिक छ, एप्रुभ नाम गरिदिन्छौँ, एप्रुभ अल मन्थ गरिदिन्छौँ। ल ओके। अब यहाँ के भयो त, उहाँको 18,000 कति रहेछ त, 550 रहेछ भन्छौँ। अब अघि अर्कै थियो, अब के त 18,550। ल उहाँले के त होइन सर म चाहिँ 16,000 रुपियाँ पैसा दिन्छु, बाँकी छुट दिनुहोस् न भन्नुभयो। होइन 16,000 होइन 17,000 दिनुहोस्, म तपाईँलाई 1,550 छुट दिन्छु भन्नु। ठिक छ, ल हामी 17,000 लिउँ। ल यो सहमति भयो। 1,000, अब 1,000 दुई सेटलमेन्ट गर्नु पऱ्यो नि त, रिसिभ एज फुल गरिदिउँ। ल अब यो आफै के हो त, यो फुल हुन्छ। अब यहाँ टक्क उसले डिस्काउन्ट पनि टक्क मिलाउँछ, यसलाई मैले के त रिसिभ गरिदिन्छु। अब यहाँ रिसिभ भयो, ओके डन। ए अब हाम्रो के त फुल भयो, ब्यालेन्स छैन, डिस्काउन्ट पनि आयो। अब हेर्नु त यसरी क्लियरसँगले यसरी हामीले प्राप्त गर्न सक्दछौँ रिपोर्ट। हेर्नुहोस् त सजिलो भयो। अब यहाँ सो डिटेलमा गएर स्टेटमेन्ट हेऱ्यो भने के हुन्छ, सबै मजाले हामीले के त डिटेल स्टेटमेन्ट यसरी प्राप्त गर्न सक्दछौँ। ल अहिले तिर्यौँ यति, तर सबै महिनाको हाम्रो क्लियर भइसकेको छ, जिरो भइसकेको छ भन्ने कुरा यहाँनिर देखियो। आशा छ यसबाट यहाँले धेरै कुराहरू प्राप्त गर्न सक्नुहुन्छ। अब कुनै बेला हामीले चाहिँ ब्याक डेटमा पनि अथवा ब्याक डेटमा पनि हामीले बनाउनु पर्छ। त्यस्तो अवस्थामा के गर्ने भन्दाखेरि त्यो डेटमा जाने, त्यसपछि कति गते मानौँ 3 महिना 20 गते मलाई काट्नु छ भने त्यो डेटमा गएर पनि हामी के गर्न सक्छौँ, जति पनि कारोबारहरू हामी गर्न सक्दछौँ। ल आशा छ यी कुराहरू हामीले देखाउन सक्यौँ। अन्य केही कुराहरू छ भने हामी के त यसमा फर्दर क्लासमा अध्ययन गर्दै जानेछौँ। अब यहाँलाई कुनै कुराहरू यो मध्येमा पनि, यो अब यहाँ भएका कुराहरू मध्येमा पनि केही कुरा थप चाहियो, यहाँलाई कुनै कुराहरूको चाहिँ चाहना हुनसक्छ, अझै योभन्दा बेटर चाहिन सक्छ भने यहाँले के त हामीलाई च्याटमा, लाइभ च्याटमा आफ्ना क्वेरिजहरू, आफ्ना क्वेसन्सहरू, आफ्ना चाहिँ रिक्वायरमेन्ट्सहरू राख्न सक्नुहुन्छ। हामी त्यसैको आधारमा हामी के त सफ्टवेयरलाई अझै बेटर बनाउने प्रयास गर्नेछौँ। यहाँलाई हामी रिक्वेस्ट गरिरहेछौँ सकेसम्म हामीलाई यो लाइभ च्याटको प्रयोग गर्ने बानी बसालौँ। त्यो भयो भने हामीलाई पनि एकदमै सजिलो हुन्छ, यहाँहरूलाई पनि हामीले एकदमै सहज तरिकाले सपोर्ट दिन सक्छौँ। एकैचोटि फोनहरू धेरै आउँदाखेरि हामीलाई काम गर्न गाह्रो हुने भएको कारणले गर्दा यहाँले यति सहयोग गरिदिनुहुन्छ भन्ने हामीले अपेक्षा लिएका छौँ। आशा छ यहाँहरूले पनि धेरै कुराहरू बुझ्नुहुन्छ र अकाउन्टिङ सिस्टममा यी कुराहरू राखेका छौँ र चाहेको अवस्थामा हामी थप कुराहरू पनि हामी गर्दै जानेछौँ। र अहिलेलाई चाहिँ अब यति नै, बाँकी हामी अर्को क्लासमा गर्नेछौँ।